पर्यटन मन्त्री रविन्द्र अधिकारीसँग विशेष कुराकानी गर्दैछौँ। चियापानको बारेमा, देशको पर्यटन क्षेत्रको विकास र विस्तारको बारेमा उहाँले महत्त्वपूर्ण फड्को मार्छु भनेर भन्नुभएको छ। देशमा 20 लाख पर्यटक ल्याउँछु भनेर भन्नुभएको छ। मन्त्रीज्यू, तपाईँलाई म विशेष कार्यक्रममा प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। अब के छ हालखबर भन्नु त, चियापानको सन्देश के हो?
धन्यवाद ऋषिजी।
तपाईँ संस्कृति मन्त्री पनि हुनुहुन्छ,
चियापानको सन्देश त सबैभन्दा दसैँ तिहार छ, घरमा, परिवारमा, समाजमा, पार्टीमा, देशमा एउटा एकता र भाइचारा कायम गर्न मद्दत पुर्याउँछन् र विभाजन होइन एक त्यो हाम्रो दसैँ तिहारको संस्कृति। आज त्यही कुराको प्रदर्शन भएको छ कि आज हामी सबै देशका सबै जाति, भाषा, धर्म, संस्कृति, विभिन्न पार्टी, यो सबै समुदायको एक ठाउँमा बसेर दसैँलाई, तिहारलाई, नेपाल सम्बतलाई सेलिब्रेट मनाइरहेका छौँ। यो आफैमा महत्त्वपूर्ण, सबै एउटै ठाउँमा आएका छौँ। कतिपय मतभेदहरू होलान्, कतिपय चाहिँ असन्तुष्टिहरू होलान्, कतिपय चाहिँ तलमाथि होला, तर चाहिँ होइन, हाम्रो पर्वले हामीलाई एक ठाउँमा उभ्याएको छ।
आन्तरिक व्यवस्थापन गर्न सक्नु भएन भने कसरी विकास हुन्छ देशमा भन्नुहोस् त?
होइन, यस्तो हुन्छ, घरमा पनि बाउ छोराको बिचमा कहिले कहिले ठाकठुक पर्छ, दाजुभाइको बिचमा पर्छ। पर्यटन हाम्रो मुख्य काम, मुख्य क्षेत्र विकासको भनिरहँदाखेरि आफ्नो एयरलाइन्स नै कमजोर छ, जहाज छैन भने हुँदैन। त्यसले गर्दाखेरि अहिले तपाईँले चाहिँ हाम्रो देशमा भइरहेका जहाजहरू अब करिब सबै चलिरहेछन्, डोमेस्टिक पनि चलिरहेछन्, अर्को जहाज चलिरहेको छन्। त्यसले गर्दाखेरि कम चलेको भन्ने कुरा त एकदमै गलत कुरा हो। बरु यति कुरा हो कि अझ
तर समस्या देखिएको छ नि जहाजहरूमा।
जहाजहरूमा आउने समस्याहरू त फेरि समाधान भइरहेको हुन्छ नि, मर्मत हुन्छ, बन्छन्, जान्छन्, यो त जहाजै आउने समस्या हो। मुख्य कुरा कहाँनिर हो भने युरोपियन युनियनले अहिले पनि हामीलाई ब्ल्याक लिस्टमा राखेको छ। आइकाओको ब्ल्याक लिस्ट हामीले हटायौँ, त्यसपछि हामी धेरै फैलिएका छौँ। युरोपियन युनियनको ब्ल्याक लिस्ट अब हामी केही समयमा त्यो हट्दैछ, त्यसपछि हाम्रा जहाजहरू युरोपमा जानेछन्, अरू ठाउँहरूमा जानेछन्, अब छिटै जापान र कोरिया र अरू ठाउँमा पनि जान्छ, त्यस पछाडि अझ फुल फेजमा जान्छ र हामीलाई यति जहाज कम हुन्छन्, अरू धेरै जहाज आवश्यक छ।
Thank you so much मन्त्री, thank you so much. अब देशको ध्यान छ समृद्धितिर, विकासतिर। यो चियापानले साँच्चीकै जनताको मन जित्न सक्छ, सहकारी र सहमतिको लागि बाटो खुला गरिदिन्छ।
यो एउटा हाम्रो संस्कृति हो। एउटै चियापानले सम्पूर्ण कुरा त कहाँ हुन्छ र? यसले सद्भाव बढाउने कुरो, शुभकामना आदान प्रदान गर्ने कुरा, भेटघाट गर्ने कुरा, सबैलाई नजिक ल्याउने कुरा र हाम्रो संस्कृतिलाई दह्रो बनाउने कुरा हो। त यस्ता यी परम्पराहरू सबैले बसाल्दै जाँदा राम्रो हुन्छ। एउटैबाट ठ्याक्क रिजल्ट खोज्ने कुरा त अब ऋषि धमालले प्रश्न सोध्ने, अर्कोले उत्तर दिए जस्तो होइन नि त, यो त बिस्तारै हुन्छ नि त।
तर राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाको आफ्नै किसिमको तर्क छ होइन, विशेषता छ, किनभने तपाईँ सबैको बिचमा एकता होस् भन्ने पक्षमा हुनुहुन्छ, सबै दलको बिचमा राष्ट्रिय सभाको अध्यक्षको मूल भूमिका पनि रहन्छ सबैलाई एउटै सूत्रमा बाँध्नको लागि।
पक्कै पनि।
अब मलाई बताइदिनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशमा किन दलहरूको बिचमा सहमति हुन सकेको छैन विकासको लागि, सहमतिको लागि? चियापानले त त्यतातिर मुलुकलाई अगाडि बढाएन नि।
होइन, चियापानले बढाउने भने मैले अघि नै भने, यसले सम्पूर्ण रिजल्ट एकैचोटि दिने होइन, भावना एकता एक ठाउँमा ल्याउने हो। एउटा हाम्रो संस्कार र संस्कृति पनि हो, विगतदेखिबाट यो परम्परा बसेको पनि छ, यसलाई निरन्तरता दिने कुरा हो। र सँगै दलहरूको बिचमा धेरै कुरामा मेल भएर गएको छ कि कतिपय कुरा त अन्तर रहन्छ। तपाईँ देख्नु भएन, यो गएको बेला वर्ष अधिवेशनमा सरकारले नीति कार्यक्रम ल्याउँदाखेरि प्रतिपक्षले समेत समर्थन गरेको थियो। यस्तो कहीँ कुनै लोकतन्त्रमा यस्तो भएको भेट्नु भएको थियो? हामीले भर्खरै धेरै ऐनहरू पास गऱ्यौँ, सर्वसम्मतिले पास गऱ्यौँ। हतार भएपछि सबै दल मिलेर कतिपय नियमहरूलाई तत्काललाई निलम्बन गरेर पनि गर्नु पर्यो। यो त एकता हो नि, सबै कुरा एकता त एउटै पार्टीभित्र त हुँदैन, अनि दलहरूको बिचमा हुन्छ, अलिअलि त रहिहाल्छ नि,
तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसक्यो, तर चुनौतीहरू देखियो नि सङ्घीय प्रणालीमा।
होइन? त काम गर्दै जाँदा अलिअलि त आइहाल्छ,
राष्ट्रिय सभाको अध्यक्षको नाताले अब ऐन कानुन बनाउनको लागि तपाईँले पहल नगर्ने, नघचघच्याउने नेताहरूलाई।
होइन? पल होइन, त्यो एकदम जारी छ। अब हिउँदे अधिवेशनमा हेर्नुहोस् कति फटाफट कानुनहरू बन्ने छन्, होइन? त्यसकारण समस्याहरू अलिअलि रहने कुरा त एकचोटि हस्पिटल गएर मान्छे ठिक भयो भन्दैमा सधैँ ठिक हुँदैन नि, फेरि पनि केही त हुन्छ।
तर सङ्घ र प्रदेशको बिचको विवादको छ नि सूत्रको समाधानको उपाय के त?
दलहरूको बिचमा पनि होइन समाधान हुन्छ। अब त्यो कानुनहरू बनिसकेपछि र कर्मचारीहरू खटाउने दुईवटा कुरा, खास गरी तलतिर नयाँ संरचना पनि भयो, यो किसिमले कर्मचारी व्यवस्थापन सङ्क्रमणको अवस्था छ, त्यो व्यवस्थापन गर्ने र अब प्रदेश, स्थानीय तह र सङ्घका तीन तहका अधिकारहरूको सूचीको टुङ्गो लगाउने, ती कानुन बनाउँदै यी सबै कुरा समाधान हुन्छ,
त्यसमा सबै समस्याको समाधान हुन्छ, सङ्घीय कानुन छिटै बन्छ, अब विकास हुन्छ प्रदेशमा पनि, अधिकार जान्छ प्रदेशमा।
एकदम बन्छ, बन्छ, एकदम एकदम एकदम। गाउँ गाउँको विकास हुन्छ, प्रदेशको मात्रै कहाँ कुरा गरे नि।
तर प्रदेशका मुख्यमन्त्रीले कामै पाएका छैनन् गणेश तिमिल्सिनाज्यू।
अब गर्दै हुनुहुन्छ नि त, अब पाउनुहुन्छ। हिउँद बल्ल लागेको छ नि, बर्खा अलिक काम कम हुन्छ कि नेपालमा।
Thank you so much, thank you so much. अब हाम्रो बिचमा नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि हुनुहुन्छ। निधिजी, तपाईँ चियापानमा आउनुभयो। अब बीपी कोइरालाले सुरु गर्नुभएको चियापानको नेपालको इतिहासमा अहिले प्रभाव छ। मनमोहन अधिकारीले त्यसलाई निरन्तरता दिनुभयो र आज केपी शर्मा ओली र प्रचण्डले आयोजना गर्नुभएको चियापानमा तपाईँ आउनुभयो, तर प्रधानमन्त्री चियापानमा आउनु भएन। यो चियापानको सन्देश के हो विमलेन्द्र निधिजी?
अब यो चियापानको सन्देश जान्न खोज्नु भएको छ भने यो जुन बेलामा नेपालमा लोकतन्त्र थिएन, निर्दलीय पञ्चायती व्यवस्था थियो, राजाको निरङ्कुशता थियो, मान्छेले एकअर्कासँग भेट्न डराउँथे, पञ्चायतको विरुद्ध गर्ने अवस्था थिएन। त्यस्तो बेलामा बीपीले चियापानको कार्यक्रम गरेर सबै राजनीतिक दलहरूको नेताहरू, कार्यकर्ताहरू, सिभिल सोसाइटीका मानिसहरू, पत्रकारहरू, नागरिक कर्मीहरू, इभन सरकारी कर्मचारीहरू पनि, त्यति मात्र होइन इभन पञ्चहरू पनि सबैसँग एउटा भेटघाटको कल्चर उहाँले प्रारम्भ गर्नुभयो। यसले डेमोक्रेटिक कल्चरलाई तपाईँको नयाँ स्वरूप दियो नेपालको राजनीतिमा र कुनै न कुनै तरिकाले नेपालमा लोकतान्त्रिक आन्दोलनप्रतिको समर्थन र ऐक्यबद्धता निर्माण गर्नको लागि यो चियापान कार्यक्रमले धेरै मद्दत गरेको छ। त्यस कारणले यसको महत्त्व छ। अब आजको दिनमा जेसीजी, म यो शुभकामना आदान प्रदान र चियापानको दिन हो। म सबभन्दा पहिले
तर राजनीतिक रूपमा पनि त्यसको अर्थ रहन्छ नि निधिजी, तपाईँ त अनुभवी नेता हो नि। विमलेन्द्र निधिले आज देशको राजनीतिक बारेमा पनि त बोल्नु पर्यो नि।
राजनीतिक रूपमा के हो भने यहाँ भेटघाट गरेर, दोस्ती गरेर, ऐक्यबद्धता गरेर, सँगसँगै मिलेर बाहिर गएपछि राजनीतिक त निस्किन्छ। यहाँ त सबैको शुभ होस्, प्रगति होस्, शान्ति होस्, सुख होस् भन्ने एकअर्कालाई शुभकामना दिनु हो। अब तै पनि तपाईँ सोधिहाल्नुभयो, सरकार कम्युनिस्ट पार्टीकै छ, कम्युनिस्ट पार्टीले 2/3 मत पाएको छ, 8 महिना भइसक्यो। जसरी जुन उत्साहको साथ र जुन गौरवको साथ हामीले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको लागि संविधान जारी गऱ्यौँ र हामीले निर्वाचन पनि सम्पन्न गराइसक्यौँ, तर त्यसपछि गर्नुपर्ने कामहरू जुन छ नि, त्यो सङ्घीय शासन प्रणालीकै लागि गर्नुपर्ने कामहरू सरकारले धेरै कानुनहरू बनाउनु पर्ने जरुरत छ। सबभन्दा पहिले त्यो जुन बेलामा हामी संविधान जारी गऱ्यौँ र जुन बेलामा हामीले यो निर्वाचन गऱ्यौँ, त्यो बेलामा पनि हामीले यो सोचेर गरेका थियौँ। यसमा एक किसिमको समझदारी नै थियो कि यो पहिले संविधान जारी गरौँ अनि निर्वाचन गराइहालौँ, त्यसपछि जुन निर्वाचित संसदले र सरकारले सङ्घीयताको लागि र देशको लागि चाहिने आवश्यक कानुनहरू तत्कालै बनाइहाल्छ भनेर। अब तत्कालै बनाउनु पर्ने कानुनहरू यो सरकारले अहिलेसम्म बनाउन सक्नु भएन। किन बनाउनु सक्नु भएन थाहा छैन।
तर कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो नि त, दबाब दिनु पर्दैन।
होइन,
ऐन कानुन बनाउनुको लागि तपाईँहरूको दायित्व जिम्मेवारी हुन्छ नि निधिजी।
यो ऐन कानुन कम्युनिस्ट सरकार, अहिलेको सरकारको 2/3 तागत छ। हामी प्रतिपक्षमा यो मामलामा विरोध गरिरहेका छैनौँ। सरकारलाई शुभकामना छ, आजको शुभकामना आदान प्रदान गर्नमा। अब ढिलो त गयो गर्यो सरकारले, प्रदेशका मुख्यमन्त्रीहरू यतै हुनुहुन्छ, प्रदेशको सरकारहरू यतै सानो यतै हुनुहुन्छ, सबै निरीह हुनुहुन्छ, न उहाँसँग प्रहरी छ, न कर्मचारी छ, न कुनै कार्यालय छ। अनि एउटा कुनै प्रदेशले जब प्रहरी ऐन बनाउँछ, अब कम्युनिस्ट पार्टीकै एउटा भूतपूर्व प्रधानमन्त्रीले भन्नुहुन्छ खबरदार ओभरटेक नगर,
दुर्घटना हुन्छ भनेर भनिसक्नुभयो उहाँले त, खबरदारी गरिसक्नुभयो।
सङ्घीय कानुन बनेको छैन, त्योभन्दा पहिले कानुन नबनाऊ भनेपछि त सङ्घीय कानुन बनाउने काम त सरकारको हो नि। अब उहाँहरूले गरिरहनु भएको छैन। त्यस कारणले म आजको दिनमा अब यो बाहिर आलोचना त अहिले भर्खरै भक्तपुरमा आलोचना गरेर आएको छु, यहाँबाट निस्केपछिको अर्को कार्यक्रम पनि गर्छु, तर यो शुभकामना आदान प्रदानको थलोमा म शुभकामना नै दिन्छु। अब जति ढिलो भयो भयो, अब त कमसेकम छिटो कानुन बनाउनुहोस्, सङ्घीयतालाई धरापन्न पार्नुहोस्, संविधानलाई धरापन्न पार्नुहोस्, यही नै मेरो शुभकामना आज है त।
Thank you so much Nidhiji, thank you so much. तपाईँ चियापानको लागि आउनुभयो,
सबैभन्दा पहिला म यो चियापानमा यो बडा दसैँ 2075 तिहार अनि नेपाल सम्बत 1139 छठ लगायत समस्त चाडपर्वहरूको उपलक्ष्यमा आज पार्टीले आयोजना गरेको कार्यक्रममा सबै नेपाली जनताहरूलाई शुभकामना भन्न चाहन्छु र सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र नेपाल एउटा समृद्ध र उन्नत मलाई चाहिँ होस् भन्ने शुभकामना दिन चाहन्छु।
त्यसो भए यो शुभकामना आदान प्रदानले नेपाली राजनीतिमा एउटा राम्रो सहमतिको सुरुवात गर्न सक्छ दलहरूको बिचमा।
निश्चित रूपमा यसले एउटा सहकारी र सहमतिको वातावरण बनाउँछ। किन भन्दाखेरि नेपालीहरूको परम्परा नै के छ भन्दाखेरि हरेक राष्ट्रिय चाडपर्वहरूमा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि स्वदेशमा फर्किने, आफ्नो घरमा जाने आफ्नो परिवारलाई भेट्ने त्यो कार्यक्रम निरन्तर रूपमा भइराखेको नै छ।
त्यसो विकास र समृद्धिको लागि पनि यस्तो शुभकामना आदान प्रदान हुनुपर्छ, चियापान गर्नुपर्छ।
निश्चित रूपमा मलाई चाहिँ मानिसहरूको बिचमा यो प्रेम भएन भनेदेखि तपाईँको स्वाभाविक रूपमा द्वन्द्व बढेर जाने हुन्छ। त्यस भएको हुनाले सहकारी छलफलबाट नै सबै कुराहरूको समस्या समाधान हुन्छ।
Thank you so much सभामुखज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आज हामीले जसरी नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको चियापानको शुभकामना आदान प्रदान साँच्चीकै भनियो भने एउटा महत्त्वपूर्ण अवसर पनि हो। बडा दसैँको, तिहारको, नेपाल सम्बतको नयाँ वर्ष र छठ लगायत नेपालीहरूको चाडपर्वको अवसरमा चियापान समारोह आयोजना गरियो र जनताहरूको विशेष रूपमा सहभागिता पनि देखिएको छ। जनताहरूले पनि चियापानमा आएर जसरी एक आपसमा कुराकानी गरे, शीर्ष नेताहरूको बीचमा पनि कुराकानी भयो र प्रचण्ड र शेरबहादुर देउवाको बीचमा पनि कुराकानी भयो, शुभकामना आदान प्रदान भयो। प्रधानमन्त्री केपी शर्मा ओली आउन सक्नु भएन, तर पनि समग्र रूपमा आजको एउटा चियापानले देशमा समृद्धि र विकासको लागि, एकताको लागि, मेलमिलापको लागि एउटा सन्देश प्रवाह गरेको छ। त्यसैले यो सन्देश दिगो होस्, भरपर्दो होस् र स्थायित्वतिर मुलुक अगाडि जाओस् र मुलुकमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ र नेपालीहरू सम्पन्न भएर खुसीका साथ एक आपसमा सहकार्य गरेर अहिलेको अवस्थामा मेलमिलापको सन्देश बाँड्न सक्नुपर्छ। देशमा मेलमिलापको विकल्प छैन, सहकार्यको विकल्प छैन। सबै शक्तिको बीचमा सहकार्यले नै देशमा विकास हुन सक्छ। त्यसैले जनताहरूले जसरी एउटा आशा गरेका छन्, विश्वास गरेका छन्, भरोसा गरेका छन् अहिलेको नेतृत्वलाई, त्यो नेतृत्वबाट पूर्ण रूपमा पालना होस्, कार्यान्वयन होस्। र आजको चियापान समारोहबाट म ऋषि धमला पनि प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। शुभ होस् र जय देश।